नमस्कार, म डाक्टर विपिन नेपाल। कन्भलेसेन्ट प्लाज्मा थेरापी भन्दाखेरि के हो भने, मानौ कसैलाई कोभिड लाग्यो हैन, कोभिड लागेपछि मान्छेको शरीरमा इम्युनिटी सिस्टम हुन्छ। त्यो इम्युनिटी सिस्टमले चाहिँ पहिलो प्रतिक्रिया देखाएर एन्टिबडिजहरू पैदा गर्छ। त्यो एन्टिबडिजहरूले चाहिँ त्यो कोभिडसँग लड्नको लागि बनेको तत्त्व हो हैन। त्यो एन्टिबडिजहरू चाहिँ बन्यो, त्यो हाई मात्रामा भयो या कसै गरेर त्यो बिरामी निको भयो हैन भने उसको शरीरमा चाहिँ एन्टिबडिजहरू हुन्छ। त्यो एन्टिबडिजहरू चाहिँ प्लाज्मामा रहेर बसेको हुन्छ, घोलेर बसेको हो। त्यो प्लाज्मालाई शरीरबाट निकालेर अर्को कोरोना लागेको, कोभिड लागेको बिरामीलाई दिँदाखेरि चाहिँ त्यो भएको एन्टिबडीले चाहिँ न्युट्रलाइज गरिदिन्छ कोभिडको रोगीलाई। रोगको जस्तै कोभिड लागेर बसेको छ, आइसियुमा भर्ना भएको छ बिरामीमा भने त्यो एन्टिबडिज प्यासिभ तरिकाले उसको शरीरमा गएपछि न्युट्रलाइज गरिदिन्छ त्यो भाइरसलाई हैन। यो थेरापीलाई नै कन्भलेसेन्ट प्लाज्मा थेरापी भनिन्छ। समाजमा के फैलियो भने प्लाज्मा थेरापी चाहिँ एकदम alternative therapy, sure shot therapy हो भन्ने बुझियो के सबैतिर। तर यो चाहिँ हामी सबैले जान्नुपर्ने चाहिँ के हो भने यो स्योर सर्ट थेरापी चाहिँ होइन, प्लाज्मा थेरापी भनेको चाहिँ उपचार पद्धति नै हो भनेर चाहिँ नबुझिदिनु होला। अहिलेको प्रतिक्रिया चाहिँ समाजमा के छ, कोभिड लागेर निको आइसियुमा हुनुहुन्छ उहाँ भने चाहिँ ल मलाई प्लाज्मा थेरापी दिनु, ल मलाई रेमडेसिभिर भन्ने औषधि दिनु भन्ने प्रतिक्रिया चाहिँ धेरै आइरहेको छ कि रिजल्टमा चाहिँ खासै धेरै धेरै 100% चाहिँ देखेको छैन हैन, ठिकै ठिकै देखेको छ। पहिले चाहिँ हामीले ग्रान्डी अस्पतालमा गरेको हैन, कहाँ टिचिङ हस्पिटलमा एउटा डक्टर बिरामी हुनुहुन्थ्यो, डाक्टर ज्ञानेन्द्र मान कार्की हैन, उहाँको परिप्रेक्ष्यमा उहाँलाई औषधि दियो, केहीले पनि सुधार नभएपछि त्यहाँको आइसियुको डाक्टर आचार्य सुभाष आचार्यले चाहिँ मसँग रिक्वेस्ट गर्नुभयो प्लाज्मा बनाएर देऊ भनेर। अनि मैले पनि रिस्कमा चाहिँ के अनुभव पहिला सुरु त सोचेँ हैन, सुरुवात गर्दाखेरि त गाह्रो हुन्छ, भोलि प्रब्लम भयो भने कसलाई समाउने हैन, मेरो त क्यारियर डुब्छ। त्यसपछि मैले एनएचआरसीसँग रिक्वेस्ट गरेँ हैन, म के गरौँ, गरौँ कि नगरौँ, एनपिएचएलसँग गरेँ, सरकारसँग समन्वय गरेँ, उहाँहरूले मिश्रित पछि प्रतिक्रिया दिनुभयो गर्नु भनेर हैन। तर गर्नु तर रिस्क चाहिँ हाम्रो जस्तो गरे। त्यो भएर अनुभव चाहिँ कस्तो रह्यो, मेरो रिस्कमा मैले सुरुवात गर्दाखेरि त मलाई चाहिँ डर चाहिँ लागेको थियो हैन, केही गरेर हाई प्रोफाइललाई गर्नु छ, त्यहीमाथि सुरुवात गर्नु छ, डर त अलिअलि लागेकै थियो। तर रिस्क लिएरै हामीले डाक्टर सुभाषहरूसँग सबैजनासँग छलफल गरेर रिस्क लिएरै सुरु गऱ्यौँ। हामीले लगभग लगभग 2 महिना भयो यो सुरुवात गरेको चाहिँ, हामीले अगस्त पहिलो हप्तातिर गरेको हो। हामीले सुरुवात गर्दाखेरि चाहिँ मलाई सपोर्ट चाहिँ खासै भएन सुरुवात गर्ने बेलामा, तर सुरुवात गरिसकेपछि चाहिँ सपोर्ट सबैतिरबाट भयो। हामी टिम त सबै नै सरकारसँग पनि मिलेर नै गरिरहेछौँ हामीले। तर अब सुरुवात गरिसक्यौँ, तब हामी यहाँ सुरुवाती फेजमा छौँ र पनि अहिले पनि हामीलाई हैन डोनर खोज्नलाई अलि मतलब डोनरको लिस्टहरू हेर्नलाई, प्लाज्माको डोनरको लिस्टहरू हेर्नलाई हामीलाई मद्दत चाहिँ कहीँबाट पनि भएको छैन। दुई चारवटा भोलुन्टियर टिमहरू, युथहरूको टिमले हामीलाई हेल्प गरेको छ, तर सरकारी स्तरबाट या कहीँ अरूतिरबाट हामीलाई खासै हेल्प भएको छैन। नेपालको पहिलो केसै राम्रो भए भएर यसको प्रतिक्रिया चाहिँ राम्रो भयो, समाजमा राम्रोसँग गयो हैन। मेरोतिरबाट हेर्ने हो भने चाहिँ 100वटा केसमा चाहिँ कस्तो देखिया छ भने जसको एन्टिबडी टाइटर चाहिँ जो कोभिड लागेर निको भयो उसकोमा एन्टिबडी जसको धेरै बन्यो त्यो हामीले पछि मात्र गऱ्यौँ कि पहिला गरेनौँ, पहिला प्लाज्मा दिएर हेऱ्यौँ 100वटाको केसमा। त्यसपछि त्यसको रिजल्ट हेर्नलाई त्यसको एन्टिबडी टाइटर हेऱ्यौँ। टाइटर हेर्दाखेरि चाहिँ लगभग लगभग 40देखि 50% चाहिँ टाइटर जिरो छ भने केही पनि छैन, त्यो चाहिँ हामीले दिइरहेको रहेछौँ कि। अब चाहिँ हामीले त्यसको चाहिँ सुधारको राम्रो देखिया छैन प्रतिक्रिया हैन। जसको एन्टिबडी टाइटर चाहिँ राम्रो छ, हाई छ, त्यसले चाहिँ राम्रो काम गरेको चाहिँ देखिएको छ। यहाँको काम मात्र होइन, अब फोनमा धेरै कन्सल्टेसन आउँछ पुरा देशभरिबाट प्रब्लमहरूको होइन। अहिलेको त मेरो फोन त 24 घन्टा बज्या बजै हुन्छ प्लाज्माको लागि, हरेक चिज ममा आएर ठोकिन्छ अनि अरूतिर हुन्छ। त्यही भएर अहिलेको टाइम त एकदम व्यस्त नै छ, नत्र भए युजल्ली चाहिँ यहाँ आइन्छ, काम गरिन्छ, साथीभाइहरू हुनुहुन्छ, टिम छ हाम्रो, 10 जनाको टिम छ, 11 जनाको एकदम राम्रो टेक्निकल स्टाफहरू हुनुहुन्छ, सबैजनासँग मिलेर काम गरिन्छ। त्यसपछि 5 बजे 6 बजे अनि आफू घर गइन्छ, घरमा अब बच्चा बच्ची छ, फ्यामिली छ, त्यहीँ रमाइन्छ, खासै यताउता धेरै गरिँदैन। नेपाल जस्तो देशमा चाहिँ हामी ट्रान्सफ्युजन मेडिसिन फिल्डमा चाहिँ लगभग 20 वर्ष जस्तो तल छौँ के। हामीले अहिलेसम्म किडनी ट्रान्सप्लान्ट गर्छौँ, लिभर ट्रान्सप्लान्ट गर्छौँ, धेरै माथि पुगिसकेका छौँ। तर ट्रान्सफ्युजन मेडिसिनको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ सोच्नुहोस् न, 26,000 डक्टरमध्ये रेजिस्टर्ड डक्टर एक दुईजना हुनुहुन्छ होइन। त्यसमध्ये एकजना बाहिर विदेशमै हुनुहुन्छ एकजना, एकजना म छु भने यसको सम्भावना प्रचुर मात्रामा छ। यसलाई धेरै डेभलप गर्न बाँकी छ, हामी सबै मिलेर डेभलप गर्नुपर्छ। तर यसमा सरकारले पनि बुझ्नुपर्ने के जरुरी छ, डक्टरहरूले पनि, सबैले, स्वास्थ्यकर्मीले पनि रगत दिने र लिने मात्र काम होइन ब्लड ब्याङ्कको, अरू पनि धेरै काम गर्न सकिन्छ होइन। जस्तै प्लाज्मा, यो परिप्रेक्ष्यमा यो पेन्डेमिकको बेलामा प्लाज्मा थेरापी नै भयो, अरू अरू परिप्रेक्ष्यमा पनि हामीले औषधि बनाउन सक्छौँ रगतबाट होइन। विभिन्न जस्तै धेरै चिज गर्न सक्छौँ, लाखौँ रुपियाँको हामीले औषधिहरू बाहिरबाट किनेर ल्याउँछौँ यसैको होइन। त्यो सबै हामीले रगतबाट बनाउँ, धेरै चिजहरू रगतबाट बनाउन सक्छौँ क्या। जस्तै इक्जाम्पलको रूपमा एल्बुमिन नै भनौँ हामीले होइन, त्यस्तो यस्तो चिजहरू चाहिँ हामीले रगतबाटै बनाउन सक्छौँ। प्रचुर मात्रामा सम्भावना छ। यो फिल्डलाई चाहिँ डेभलप गर्नलाई चाहिँ एकजनाको मेहनतले मात्र हुँदैन, सरकारले, हामी सबै स्वास्थ्य कर्मीले चाहिँ यसलाई चाहिँ अलिकति प्रायोरिटी साथ हेरिदिनु पर्यो यो फिल्डलाई, ट्रान्सफ्युजन मेडिसिनलाई होइन। म पहिलो पायनियर भएँ यो प्लाज्माको विषयमा पनि, यो ट्रान्सफ्युजन मेडिसिनको कुरामा पनि देशमा होइन। मैले चाहिँ यो देशमा यो फिल्डमा चाहिँ धेरै काम गर्नु छ।